नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरमा सञ्चालित कतिपय डेरी उद्योगले पटक पटक निर्देशन दिँदा पनि पूरा गरेनन् मापदण्ड। एक साताभित्र मापदण्ड पूरा नगरे कानुनी दायरामा ल्याइने। विद्यार्थीलाई लक्षित गरी नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा एक दिने अनुशिक्षण सम्पन्न। गरिब र जेनदार विद्यार्थीका लागि पूर्व विद्यार्थीले अक्षयकोषको स्थापना गर्दै। सुर्खेत प्रहरीद्वारा बुबाको हत्या आशंकामा भेरीगंगाबाट आमा छोरालाई पक्राउ। घटनाबारे प्रहरीले अनुसन्धान गर्दै। नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्न सचिवालय र टानबीच विभिन्न 11 बुँदे सम्झौता। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन हुने विश्वास। 13औं सागको उद्घाटन तथा समापन समारोहमा ड्रोन लाइट सो प्रदर्शन। ड्रोन लाइटको प्रयोग गरी नेपालको नक्सा, गौतम बुद्ध लगायतको आकृति देखाइयो। स्वर्ण जित्ने प्रत्येक खेलाडीलाई 9 लाख रुपियाँ दिने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। दुई भन्दा बढी स्वर्ण जित्ने खेलाडीले भने 11 लाख पाउने। अब खबर विस्तारमा। सुर्खेतको वीरेन्द्रनगरमा सञ्चालित डेरीहरूको अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रशासकीय अधिकृत उत्तम शर्माको नेतृत्वको संयुक्त बजार अनुगमन टोलीले 10वटा डेरी उद्योगको बुधबार अनुगमन गरेको हो। अनुगमनका क्रममा कतिपय उद्योगहरू दर्ता नै नगरेर सञ्चालन भएको त कतिपय उद्योगहरूले मापदण्ड नै पूरा नगरेको भन्दै प्रशासकीय अधिकृत शर्माले 7 दिनभित्र मापदण्ड पूरा गर्न निर्देशन दिएको बताउनुभयो।
अधिकांशको भन्दा त 100% कसैसँग पनि अनुज्ञापत्र छैन, कसैसँग नापतोलसँग सम्बन्धित भाँडाहरू त्यति राम्रो छैनन् र कसैले गुणस्तर नापतोल कार्यालयबाट ती नापतोलका सामग्रीहरू समेत कतिले त दर्तै गर्नुभएको छैन, नवीकरण गर्नुभएको छैन। त्यसलाई पनि हामीले अनुरोध गरेका छौँ। दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर सम्बन्धी निर्देशिका छ 2075, यसको मापदण्ड पुरा गरेको यस बमोजिम त्यो चाहिँ इक्विप्ड भए पछाडि त्यसले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयबाट एउटा प्रमाणपत्र लाइसेन्स प्राप्त गर्छ। त्यो प्राप्त गर्नका लागि उसले धेरै मापदण्डहरू पुर्याउनु पर्ने हुन्छ। उसले अत्याधुनिक प्रविधिका मेसिनहरू राख्नुपर्ने हुन्छ। त्यसले ती सम्पूर्ण प्रावधानहरू पुरा गरिसकेपछि मात्र अनुज्ञापत्र प्राप्त गर्छ। यो किसिमको लाइसेन्स हो।
यस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख भेषबहादुर थापाले कतिपय डेरी उद्योगलाई मापदण्ड पूरा गर्न पटक पटक निर्देशन दिए पनि उनीहरूले भने अटेर गरिरहेको भन्दै त्यस्ता डेरी उद्योगहरूले एक साताभित्र प्रक्रिया पूरा नगरे कानुनी दायरामा ल्याइने बताउनुभयो।
जुन निर्देशिका बमोजिम यो गर्नुभयो भने उहाँहरूको चाहिँ नवीकरण हुन्छ, यदि गर्नु भएन भने उहाँको अनुज्ञापत्र नवीकरण हुँदैन। अब अनुज्ञापत्र नवीकरण भएन भने के हुन्छ भनेपछि उहाँहरूको चाहिँ अब कुनै पनि खाद्य उद्योग दर्ता गरिसकेपछि बजारमा कुनै पनि सामान बेच्नुभन्दा अगाडि चाहिँ खाद्य उद्योग अनुज्ञापत्र लिनुपर्छ। त्यो भनेको चाहिँ उद्योगले बनाएको सामानहरू कुनै पनि खाद्य पदार्थहरू ठिक छन्, बजारमा लगेर बेच भनेको हो। त्यो नभएको पछि उद्योग चलाउन नपाइने कानुनी व्यवस्था भएको हुनाले अब हामीले सुरुमा चाहिँ उहाँहरूलाई चाहिँ डेरीवालाई चाहिँ अब तपाईँहरू यो नियम लागू भइसक्यो भनेर उहाँलाई अस्ति हामीले बोलाएर तालिम पनि दिएका छौँ। निर्देशिका बमोजिम तपाईँहरूले निर्देशिका बमोजिम जानैपर्छ भनेर। अब उहाँहरू चाहिँ हामीलाई भन्दाखेरि उहाँहरू हामी दुई तिनवटा डेरी मर्ज गरेर भए पनि त्यो गर्न लागेका छौँ भन्नुभएको छ। जबसम्म उहाँहरू यो दुईवटा कुरा गर्नु हुँदैन तबसम्म उहाँहरूको चाहिँ नवीकरण हुँदैन। अब कारवाही गर्ने कुरामा चाहिँ अब अल्टिमेट उहाँले गर्नु भएन भने चाहिँ उद्योग बन्दै हुन्छ। त हामी त सायद टाइम पनि दिन्छ होला उहाँहरूलाई, यदि भित्र त तपाईँहरू अनिवार्य रूपमा गरिसक्नुहोस् भनेर, यदि गर्नु भएन भने उहाँहरू चाहिँ कानुनी कारवाही हुन्छ।
दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर सम्बन्धी निर्देशिका 2075 लागू भएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले सोही अनुरूप मापदण्ड पूरा गर्न व्यवसायीलाई पटक पटक तालिम तथा अनुगमन गर्दै आएको छ। तर व्यवसायीले भने निर्देशिका अनुरूप काम गरेको पाइँदैन। विद्यार्थीहरूलाई लक्षित गरी वीरेन्द्रनगर 6 सुर्खेतमा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा एक दिने अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। विद्यालयका पूर्व विद्यार्थीहरूले कक्षा 10मा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित उक्त अनुशिक्षण कार्यक्रम गरेका हुन्। कार्यक्रममा एसईई पछि के बन्ने र कस्तो विषय लिएर पढ्ने लगायतका बारेमा जानकारी दिनुका साथै पछिल्लो समय अत्याधिक मात्रामा प्रयोग गरिने सामाजिक सञ्जालको सही प्रयोगका बारेमा पनि जानकारी दिइएको थियो। कार्यक्रममा बोल्दै पूर्व विद्यार्थी दिपा खड्काले आफूले कक्षा 10सम्म उक्त विद्यालयमा पढेको र आज आफू जुन स्थानमा भए पनि यही विद्यालयको then भएको भन्दै पूर्व विद्यार्थी एकता समाज मार्फत उक्त विद्यालयमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो।
हामी अहिले जुन अवस्थामा छौँ, जुन कन्डिसनमा छौँ, यो विद्यालयले नै हामीलाई यो कन्डिसनमा पुर्याएको हो होइन। त्यस कारणले गर्दाखेरि यो विद्यालयप्रतिको पनि हाम्रो केही जिम्मेवारी छ भन्ने कुरा हामीले चाहिँ महसुस गऱ्यौँ। र अर्को कुरा, यो विद्यालयको अलिकति एक्टिभ ब्याच मध्येमा हामी पर्छौँ भनेपछि हामीले सुरुवात गरेनौँ भने पछाडिको कसले गर्दैला त भन्ने हिसाबले पनि आजको कार्यक्रम हामीले सुरुवात गरेका हौँ। यो सुरुवाती कार्यक्रम हो। यो विद्यालयबाट पास आउट भएर जति पनि जानुभएको छ उहाँहरूलाई मिलन गर्ने एउटा थलोको रूपमा हामीले पूर्व विद्यार्थी समाज डाँडा स्कुल भनेर एउटा चाहिँ स्थापना गर्ने हामीले सोच लिएका छौँ। यो कार्यक्रमले चाहिँ यो एसएलसी दिइसकेपछिको विद्यार्थीहरूलाई मैले कुन सब्जेक्ट पढ्ने, अब के गर्ने भनेर त्यति बेला चाहिँ टेन्सन नहोस्, त्यो भनेको एकदमै टेन्सनको माहौल हुँदो रहेछ हामीले भोग्दाखेरि। र त्यो टेन्सन नहोस् भनेर आज नै हामीले यो बाटोहरू छ भनेर बाटो देखाइदिँदाखेरि उनीहरूले अलि राम्रो गर्छन् कि भन्ने चाहिँ।
त्यस्तै अर्का पूर्व विद्यार्थी निम बुढाले आफूले बाल्यकालमा पढेको विद्यालयका लागि केही गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेको भन्दै आगामी दिनमा उक्त विद्यालयमा विभिन्न क्रियाकलाप गरिनुका साथै गरिब तथा जेहेन्दार विद्यार्थीको छात्रवृत्तिका लागि अक्षय कोष समेत सञ्चालन गरिने बताउनुभयो।
पुरानो विद्यार्थीहरू जस्तो हामी लगायत अरू सबै साथीहरूलाई के स्कुलमा हामी आफू पढेर गरेको स्कुल यत्रो पढिसकेर निस्केको स्कुलमा चाहिँ केही गरौँ न, यहाँ चाहिँ अझ यहाँ पनि केही गर्न मन लाग्न सक्छ। त्यो भएर हामीले चाहिँ त्यसैलाई सुरुवात गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मेरा पूर्व विद्यार्थी समाज भनेर यहाँ चाहिँ अब गठन गर्ने उसमा छौँ, सोचमा छौँ। हामीले यसबाट चाहिँ फन्ड राइजिङ जसो कलेक्सन गरेर चाहिँ हामीले यहाँबाट यहाँको पढ्दै गरेका आर्थिक स्थिति कमजोर भएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यसले चाहिँ सहायता पुगोस् भन्ने हिसाबले, त्यसबाट केही आर्थिक सहयोग होस् भन्ने हिसाबले हामीले त्यो कलेक्सनहरू गर्ने योजना बनाएका छौँ।
कार्यक्रममा बोल्दै विद्यालयका शिक्षक मारुतिभूषण कोइरालाले आफूले पढाएका विद्यार्थीले विभिन्न क्षेत्रमा सफलता हासिल गरेको प्रति खुसी व्यक्त गर्दै यसरी आफू पढेको विद्यालयका लागि केही गर्न खोज्नु विद्यालयका लागि गौरवको विषय भएको बताउनुभयो।
यो खुसीको क्षण हो, किनभने हाम्रा पूर्व विद्यार्थीहरू पनि विभिन्न क्षेत्रमा देशका विभिन्न आवश्यकता अनुसार विभिन्न कार्यक्षेत्रमा संलग्न हुनुहुन्छ र उहाँको अनुभव नयाँ पिँढीलाई पनि एकदमै काम लाग्ने भएकोले अहिले जुन कार्यक्रम गरिराख्नु भएको छ यो अति सराहनीय। आफूले आर्जन गरेका राम्रा कुराहरू, राम्रा प्रविधिका कुराहरू ल्याएर भाइ बहिनीहरूलाई विभिन्न समयमा कक्षा लिएर उनीहरूलाई सुसूचित गराइदिउन् र उनीहरूमा जिज्ञासा जगाइदिउन् भन्ने म आशा लिएको छु।
कार्यक्रममा पूर्व विद्यार्थीहरू दिपा खड्काले एसईई पछि के पढ्ने भन्ने बारेमा आफ्नो प्रस्तुति राख्नुभएको थियो भने निम बुढाले सामाजिक सञ्जालको सही प्रयोगका बारेमा प्रस्तुति दिनुभएको थियो। त्यस्तै अर्का पूर्व विद्यार्थी खिम बुढाले पत्रकारिताको महत्त्व, पत्रकारिता क्षेत्रमा अवसर र चुनौतीका बारेमा जानकारी दिनुभयो भने पूर्व विद्यार्थी शिवशङ्कर साईले लेखा व्यवस्थापनका बारेमा जानकारी दिनुभयो। प्रहरीले पूर्वी सुर्खेतको भेरीगङ्गा नगरपालिका 2 मालनेटाबाट बुबाको हत्या आशंकामा आमा छोरालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय छिन्चुका अनुसार सोही ठाउँका 47 वर्षीय लोकबहादुर विशीको हत्या आशंकामा श्रीमती सुमित्रा र छोरा कमल विशीलाई मंगलबार साँझ पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक निरोज चौलागाईका अनुसार लोकबहादुरको शव घरदेखि 50 मिटर टाढा गोरेटो नजिक फेला परेको थियो। घरभित्र हत्या गरेर बाहिर फालेको जस्तो देखिएको भन्दै प्रहरी निरीक्षक चौलागाईले अनुसन्धानका लागि मृतककी श्रीमती र छोरालाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। घटना अनुसन्धानकै क्रममा रहेकाले थप विवरणपछि थाहा हुने प्रहरीको भनाइ छ। नेपाल भ्रमण वर्ष 2020 को सचिवालय र trekking agencies association of Nepal टानबीच भ्रमण वर्ष सफल बनाउन सहकार्य गर्ने सम्झौता भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा भ्रमण वर्ष 2020 को प्रवर्धन गर्न सचिवालय र टानबीच विभिन्न 11 बुँदे समझदारी पत्रमा सम्झौता भएको हो। बुधबार काठमाडौँमा आयोजित उक्त कार्यक्रममा भ्रमण वर्ष सचिवालयका संयोजक सुरज वैद्यले भ्रमण वर्ष व्यक्ति, मन्त्रालय तथा सरकारको मात्र नभएर सबै नेपालीको भएको बताउनुभयो। उहाँले पर्यटकको सेवा सुविधा बढाए मात्र पर्यटकहरू फेरि नेपाल आउने सम्भावना रहने बताउनुभयो। त्यसकारण टानसँगको सम्झौता महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो।
आजको दिनमा हामी चाहिँ जो पर्यटक नेपालमा आउँछ उसको सुविधालाई कसरी चाहिँ हामी पुर्याउने र बढीभन्दा बढी उहाँहरू मार्फत चाहिँ हामी अझ मान्छे बढाउनु भन्ने त्यो हाम्रो चाहिँ नारा हो। त्यसले गर्दाखेरि यो भ्रमण वर्ष र पहिलाकोमा अलिक फरक के छ भने हामीले हेरेको जो पर्यटक नेपालमा आउँछ उसलाई फेरि कसरी नेपाल फर्काउने। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ मोटो छ life time experience, Nepal life time experience, र लाइफ टाइम एक्सपिरियन्स पनि राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। गत 8 महिनामा हामीले एयरपोर्टमा सुधारेकै छौँ। त्यो हामीले भनेको हामी नेपालीले हामी कम्प्लेन गर्छौँ कि यो भयो त्यो भयो भनेर छौँ, तर हामी साँच्चै नै हेर्ने हो भने त्यहाँका इन्फ्रास्ट्रक्चर इम्प्रुभ भएर गइरहेछ र हाम्रो चाहिँ ह्युमन रिसोर्समा हामी ट्रेनिङ गर्दैछौँ भन्दाखेरि there is some improvement, we moving on the right direction.
Trekking Agencies Association of Nepal टानका अध्यक्ष खुमबहादुर सुवेदीले देशको आर्थिक विकासका लागि गुणस्तरीय पर्यटनमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले 20 लाख पर्यटक भित्राउने घोषणा गर्दा टानले सबै सदस्य मार्फत 8 लाख बढी पर्यटक नेपाल भित्राउने योजना बनाएको बताउनुभयो।
सङ्ख्यामा जुन 20 लाख पुर्याउने मात्र नभई 20 लाखभन्दा बढी पर्यटक ल्याएर क्वालिटी टुरिज्म चाहिँ हामीले भित्र्याएर नेपालको इकोनोमिक ग्रोथ होस्, पर्यटनबाट ग्रोथ होस् भन्ने उद्देश्यका साथ हामीले 8 लाखभन्दा बढी पर्यटक हाम्रा मेम्बर एजेन्सी मार्फतबाट ल्याउनको लागि चाहिँ हामीले अनुरोध पहिला गरेका छौँ र औपचारिक रूपमा चाहिँ आज यो हामी पस्कँदैछौँ।
सचिवालय र टानबीच पदयात्रामा विदेशी पदयात्रीलाई 20% छुट दिने, साहसिक पर्वतीय पर्यटन मार्ट नेपालमा आयोजना गर्ने, नयाँ पदयात्राको गन्तव्य खोजी गर्ने, विभिन्न देशमा पर्यटन प्रवर्धनका काम गर्ने, कम्तीमा 4000 व्यक्तिलाई पदयात्राका लागि तालिम प्रदान गर्ने, वातावरण संरक्षण र सम्वर्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका विभिन्न 11 बुँदामा सम्झौता भएको छ। 13औं दक्षिण एसियाली खेलकुद सागको उद्घाटन तथा समापन समारोहमा विश्वमै कमै मात्र प्रयोग हुने ड्रोन लाइट सो प्रयोग भएको छ। हलुका किसिमका ड्रोन लाइटको प्रयोग गरेर दशरथ रङ्गशालामा नेपालको नक्सा, गौतम बुद्ध, मस्कट, पशुपतिनाथ मन्दिर लगायतको आकृति देखाइएको थियो। अमेरिकाको बहुराष्ट्रिय कम्पनी इटेलले यो प्रविधिको विकास गरेको हो। इटेलले विकास गरेको यस्ता किसिमका ड्रोनहरू सन् 2018 को हिउँदे ओलम्पिकको उद्घाटन समारोहमा पनि प्रयोग भएका थिए। इटेलले 1218 ड्रोनहरूको संयुक्त प्रयोगबाट विभिन्न किसिमको प्रदर्शन गर्दै विश्व कीर्तिमानी राखेको छ। लाइट सोका लागि सागको आयोजना एवं व्यवस्थापन समितिले सिफारिस गरेपछि राष्ट्रिय खेलकुद परिषदले चीनबाट 160 थान सुटिङ स्टार ड्रोन मगाइएको थियो। सबैभन्दा पहिले सन् 2012मा यस्तो प्रविधिको उक्त लाइट सो देखाइएको थियो। यी प्रविधिलाई ठूला सभा समारोहमा आगोले बालेर आतिशबाजी गर्नुभन्दा निकै फाइदाजनक मानिन्छ। आतिशबाजी गर्दा रमाइलो भए पनि ध्वनि र वायु प्रदूषणको समस्या हुने गर्छ भने यो प्रविधिको प्रयोगबाट ध्वनि एवं वायु प्रदूषण भने हुँदैन। ड्रोनहरूलाई फेरि पनि प्रयोगमा ल्याउन सकिन्छ। यसले धेरै सङ्ख्याका सुटिङ स्टारहरूलाई एउटै कम्प्युटरबाट सफ्टवेयरको माध्यमबाट कन्ट्रोल गरेर आवश्यकता अनुसार आकृति बनाउन सकिन्छ। एउटा आकृतिपछि तुरन्तै अर्को आकृति पनि कम्प्युटर कन्ट्रोल सिस्टमबाट बनाउन सकिन्छ। हवाई उडान रुटमा भने यो प्रविधिको प्रयोग गरिँदैन। 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण जित्ने प्रत्येक खेलाडीलाई 9 लाख रुपियाँ दिने सरकारले घोषणा गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरिएको सम्मान कार्यक्रममा उक्त प्याकेजको घोषणा गरिएको हो। त्यस्तै सरकारले रजत पदक जित्नेलाई 6 लाख र काँस्य पदक जित्नेलाई 3 लाख दिने भएको छ। यस्ता दुईभन्दा बढी स्वर्ण जित्ने खेलाडीले भने 11 लाख पाउनेछन्।
यस पटकबाट हरेक रजत, हरेक काँस्य पदक विजेता खेलाडीलाई सरकारले 3 लाख रकमको, त्यसै गरी रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बापत 6 लाख, त्यसै गरी स्वर्ण पदक विजेता खेलाडीलाई एक स्वर्ण पदकको 9 लाख दिने। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्ने। अब साथीहरूले, मलाई लाग्छ सरकारले खेलाडीहरूको, हाम्रो जस्तो गरिब देशको सरकारले उचित सम्मान गर्यो भन्ने लाग्छ मलाई।
गौरीका सिंह, आशा शाक्य लगायतका खेलाडीले 11 लाख रुपियाँ पाउने भएका हुन्। प्रतियोगितामा नेपालले 51वटा स्वर्ण जितेको छ। त्यस्तै 60वटा रजत र 95वटा काँस्यसँगै कुल 206 पदक नेपालले जितेको हो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक।
वीरेन्द्रनगरमा सञ्चालित कतिपय डेरी उद्योगले पटक पटक निर्देशन दिँदा पनि पूरा गरेनन् मापदण्ड। एक साताभित्र मापदण्ड पूरा नगरे कानुनी दायरामा ल्याइने। विद्यार्थीलाई लक्षित गरी नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा एक दिने अनुशिक्षण सम्पन्न। गरिब र जेनदार विद्यार्थीका लागि पूर्व विद्यार्थीले अक्षयकोषको स्थापना गर्दै। सुर्खेत प्रहरीद्वारा बुबाको हत्या आशंकामा भेरीगङ्गाबाट आमा छोरालाई पक्राउ। घटनाबारे प्रहरीले अनुसन्धान गर्दै। नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्न सचिवालय र टानबीच विभिन्न 11 बुँदे सम्झौता। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन हुने विश्वास। 13औं सागको उद्घाटन तथा समापन समारोहमा ड्रोन लाइट सो प्रदर्शन। ड्रोन लाइटको प्रयोग गरी नेपालको नक्सा, गौतम बुद्ध लगायतको आकृति देखाइयो। स्वर्ण जित्ने प्रत्येक खेलाडीलाई 9 लाख रुपियाँ दिने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। दुईभन्दा बढी स्वर्ण जित्ने खेलाडीले भने 11 लाख पाउने। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।